एसी चलाउन नजानेर।
अहिलेसम्म चलाएको थिएन, तिमीले के गर्यो त्यो चलेको पनि मन पराएको चलाएको थिएन। त्यो उस मैले यसो हेर्दासम्म त्यो कोठी कोठी देखिरहेको थिएँ पछि।
हिमाल morning view. Morning Marpha. Hello hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। आज चाहिँ हामी मार्फामा छौँ। अब हामी मुक्तिनाथ टेम्पल दर्शन गर्न जान लागेको। सो हेरौँ है त, बसमा जान लागेको। ल, गुड मर्निङ। आमा हिमाल morning view, good view from Marpha. आमामामा कति राम्रो हो, यहाँ देख्न सक्नुहुन्छ हामी बस्ने होटल। हामी चाहिँ मार्फामा छौँ। अब हामी के भन्छ मुस्ताङ टेम्पल जाँदैछौँ। आहो हेलो छ पुरै स्याउबारी हो। यहाँ चाहिँ देखेको छैन, हामीले चाहिँ देखेछौँ। कति धेरै एप्पल फलेछ यहाँ। रोज मार्फा हामी बसेको होटल चाहिँ यो हो है, होटल नेचर इन पूजा ठगारी भन्छ घरमा हामी बसेको चाहिँ। हामी चाहिँ अब मुक्तिनाथतिर लागेछौँ। जाडो छ एकदम मौसम यहाँ चाहिँ। स्याउको बगान खिच्नु भयो भिडियो। हजुर, हामी चाहिँ अब हिँड्यौँ। यस्तो राम्रो हेर्नु, उहाँ हिमाल देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ। खेती स्याउ बगान हो। स्याउ फलेछ भाइ, स्याउ फले, फापर हो फापर। आमा कस्तो मजाले फल्यो, तर यहाँ मोबाइलमा क्याप्चरै भएको छैन के। को खेती रहेछ यहाँ चाहिँ। फलेछ फल्न त, तर देखेको छैन। सक्नुहुन्छ, नजिकबाट देख्छ कि भनेर हो क्या रे। यताको चाहिँ टिपिसकेको रहेछ स्याउहरू। कस्तो मजाको फलेको। अब कोही कोही त टिपिसकेको रहेछ। म कस्तो मजाले फलेछ स्याउ, हेर्न सक्नुहुन्छ। ओ त्यो हेर्नु त भाउजू, स्याउ कसरी फलेछ मा। यस्तो राम्रो राम्रो छ क्या यहाँ ठाउँ चाहिँ। ऊ म चाहिँ यता राइट साइडमा छु नि त, त्यही भएर वान साइड भ्यू भएछ, यता साइडको चाहिँ गरेको छैन। यहाँ हेर्नु, ए यस्तो राम्रो राम्रो रहेछ क्या यहाँ। ओ स्याउ फल्यो, स्याउ कस्तो मजाले फलेछ स्याउ। ए स्याउ कसरी फलेछ भाइ, आमामामामामा सब स्याउबारी यस्तो सही फलेछ क्या यहाँ। हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले फलिरहेछ। उहाँ बिच बिचमा छ भाइ स्याउ त। ओ my God, यता साइडमा पनि रहेछ।
अब कच्ची बाटो सुरु भयो।
यहाँ फले अलिकति स्याउ चाहिँ। ल यो स्याउको बारी, स्याउबारी अनि प्रेम गीत फिल्मको सिन हो यहाँ चाहिँ त्यो होला। यो चाहिँ काली गण्डकी अरे, काली नदी, काली नदीको मुहान। यस्तो राम्रो हो।
हाम्रो
जोमसोमतर्फ लाग्दै रहेछौँ। अनि जोमसोममा चाहिँ पस्न चाहिँ पस्दैनौँ हामी, डाइरेक्ट मुक्तिनाथ टेम्पल दर्शन गर्न जाने हो। अनि बिहान फर्किँदा पस्ने हो। यहाँ हेर्न सक्नुहुन्छ काली नदी कस्तो मजाले उर्लिरहेको छ। कलर खतरा हुँदो रहेछ नदीको, त्यसै रहेछ काली नदी भन्ने चाहिँ। हेर्न सक्नुहुन्छ डाँडा काँडाको भ्यू। यता नि सही छ, हामी यता छौँ। भिडियो चिकच्याक भएको छ, साउन्ड त्यतिको आएको छैन होला, त्यही पनि हेरेर साथ दिनु होला। हामी चाहिँ यता छौँ, स्याङ भन्ने ठाउँमा रहेछ यो चाहिँ, स्याङमा। हस् दिदी, यहाँ माथि हेर्नु, एक गुन्टा एक गुन्टा ढुप्पीको कति रङ्ग लाग्दो, कस्तो राम्रो र। स्याउको गाडी यहाँ छ रहेछ, तर यहाँ चाहिँ राम्रोसँग क्याप्चर भएको छैन। ओ स्याउ फले रहेछ, हेर्न सक्नुहुन्छ स्याउको बगान चाहिँ सही रहेछ। ओ फुलिरहेछ, फुलेछ, फलिरहेछ। ओ डाँडा डाँडामा हेर्नु घर
ओ
चाहिँ काम छैन, नसोचेको अचानक आइयो क्या हामी चाहिँ जिरो टाइममा। गाडी पनि बसिरहेछ मेरो, चिसो चिसो भएर होला। यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू छ। म बोलेको सुने छैन होला, त्यही पनि भ्यू हेरेर रमाउनु होला है त साथीहरू। यहाँको भ्यू हेर्नु त, सब स्याउको भयो, स्याउ बारी छ यहाँ, स्याउको बारी कस्तो मजाको हेर्नु त, डाँडा काँडा। मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। यहाँ सब स्याउको बारी हो यो चाहिँ, यो चाहिँ स्याउबारी हो है, यस्तो सही छ। यहाँ हिमाल हेर्न सक्नुहुन्छ यति नजिक। गाउँबाट अगाडि छौँ हामी, सायद जोमसोम पुग्ने बेला भयो होला, हामीलाई चाहिँ थाहा छैन कि त्यति। ए हाम्रो के भन्छ बसको मान्छेहरू, हामी चाहिँ यता छौँ। आऊ के भयो, के भयो? यो चाहिँ बिहान 6 बजेको मर्निङ भ्यू, 6-7 बज्न लागिसक्यो। त्यो पहाडी भएको गाउँ के होला है? हो जस्तो हेर्दा त। कहाँ लिएछ? जोमसोम बजार है, यो जोमसोम बजार हो। हो जोमसोम एयरपोर्टै दिल्ली चौक। हो रहेछ जोमसोम विमानस्थल। अनि त्यो के भन्छ भन्न नै आएन कि मलाई। वाउ कति राम्रो हो जोमसोम बजार, देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ यहाँ।
यहाँ पाउँदो रहेछ स्याउ त बरु। स्याउ, ऊ स्याउ पनि छ त्यहाँ। हो, स्याउ चाहिँ यता रहेछ बेच्ने। यहाँ रहेछ यो जमसम बजार, यहाँ बेच्दो रहेछ नि त। हो यसको जमसमको। कच्ची बाटो आयो। तिर गएको। स्वागतको लागि यस्तो राम्रो मुस्ताङमा स्वागत छ। जाडोको अवस्था। हामी चाहिँ उकालो लाग्यौँ अब। चिसो। यस्तो राम्रो भ्यू छ नि यहाँ कसम। प्रहरी कार्यालय हो कि के अरे कागबेनी, हेर्नु त यस्तो राम्रो छ कि यहाँ। उता सानो त्यहाँ देख्न सक्नुहुन्छ हिमाल, हिमाल देख्न सक्नुहुन्छ। हिमालै हिमाल छ त्यहाँ त। बा रमाइलो त। दोरी खेला जस्तै भयो है। घामको रोशनी यहीँ छ घाम। बल्ल न्यानो भएको छ घामले। हो। चस्मा, चस्मा कहाँ राखेको? माया। को रियानले के को हुन्छ? आमा, कति मजाले स्याउ बनायो। ढिलो भयो मैले भिडियो बनाउन, म सुतेको थिएँ नि त। टुप्लुक्क घाम परेर झ्याउ भयो भिडियो बनाउन नि, म पनि सुतेछु। यस्तो स्याउ। स्याउकै बोट होइन रे। च्याङ्राहरू। च्याङ्रा। हामी चाहिँ यस्तो उकालो चढिरहेछौँ। लिग न लिग। भोइस पनि कस्तो भइसक्यो क्या मेरो त, चिसोले घाँटी सुकेछ। ल, यहाँ चाहिँ बस पार्किङ गर्ने ठाउँ रहेछ नि त। अब हामी उकालो लाग्छौँ। यस्तो राम्रो ठाउँ, यस्तो मजाले देखेछ। ए, हामी चाहिँ यहाँसम्म घोडा चढेर आएको। ल्याउ कि म समात्छु, हुन्छ। नरिवलको जतिले। हामी चाहिँ अब माथि उकालो चढ्छौँ। यहाँसम्म घोडामा आयौँ।
यता हामी बस्छ बोकेको नि देखाउ न।
मेरो छोरा कहाँ पुग्यो थाहा छैन।
कहाँ पुग्यो? हामी यता छौँ। आउनु न छिटो जाऊँ। रियान गइसक्यो के? दाइले हेर्नु भएको छैन, दाइ आफ्नै धुनमा छ। यस्तो उहाँबाट हामी घोडामा आएको। ओके, यही हो बाटो। ओके, दाइहरू फोटो खिच्यो। रियान कता गयो थाहै छैन। नसक्दो रहेछ साँच्चै छ, सुनेर आएको भए त। जाऊ। फाल छि त्यो। किन ल्याएको? उता फाल, उता।
आप किधर बैठेगा यार?
गरौँ। ए, हामी चाहिँ यता छौँ। हिँड्न साँच्चै नसकिने रहेछ। बाबु र नानी उता अगाडि हिँडेछ। नसक्दो रहेछ नि साँच्चै हिँड्न त। धन्न हामी घोडामा आयौँ, सजिलो भयो। ए मुक्तिनाथ वृक्षारोपण क्षेत्र स्या स्या भयो। हो, मामासँग आरामले हिँड्न समातेर। ठाउँ रहेछ यहाँ। बाबुले घन्टी बजाउँदै हिँड्छ। उहाँ गौतम बुद्धको स्तूपा रहेछ। फाइनल्ली हामी मुक्तिनाथ टेम्पल आयौँ। यहाँ
नुहाउ नुहाउ भन्दा पनि नुहाउन जिद्दी गरिहाल्यो।
आइपुग्यौँ।
अनि त्यसपछि ऊ नुहाइहालेको ठुलो नानीहरूसँग पछि पछि जाँदैछ।
हेर्न सक्नुहुन्छ लाइन, यहाँ मान्छेको भिड।
मान्छे धेरै भएर गाह्रो भएको थियो। अनि त्यसपछि हामी गयौँ।
मुक्तिनाथ
अनि आमा एकदम गाह्रो भयो थियो, बाबु कसरी नुहाला भन्नुभएको थियो।
टेम्पल।
अनि नुहाएपछि अनि बल्ल चोखो भएर अनि बल्ल पूजापाठ गर्न पर्दो रहेछ नि त। एकदमै चिसो थियो त्यहाँको पानी चाहिँ। अनि पूजापाठ गऱ्यौँ। त्यसपछि हामी लाइनमा बसेको।
अब यहाँ पूजा गर्नको लागि इन्ट्री गर्न लागेको। यहाँ चाहिँ भिडियो गराउन मनाही छ, सो म पछि गराउँछु है त भिडियो कन्टिन्यू। हामी चाहिँ फर्क्यौँ 108 धारा मन्दिर दर्शन गरेर। हामी यता छौँ। हामी फर्कियौँ अब।
यो चाहिँ जमसमबाट देखिने भ्यू हो, तर भिडियो चाहिँ मैले अर्कै तरिकाले बनाएछु। सिन चाहिँ राम्रो आएको भएर राख्न मन लागिरहेको।
अब भिडियो जमसम पुगेपछि गराउँछु है त।
कस्तो राम्रो छ हिमाल।
टिकटक स्टारहरू
उता गाडी आएको के रे?
गाडी रोकी रोकी। नन्दिताले गीत सुने कि नै?
स्टारहरूको एन्ट्री भयो यहाँ। हेलो, रुँदै रुँदै आएछन् टिकटक स्टारहरू। दाई नन्दे दाई, hello. TikTok star, TikTok star. Next to हाम्रो दाइ हो फोटोग्राफर, भिडियोग्राफर। आया, त्यो पानीमा मुस्ताङमा लेडियान राणालाई पौडिन पर्ने अरे। यो पौडिन त होइन कि फेरि। मामासँग पौडी खेलिरहेछ, मामासँग पौडी खेलिरहेछ।
यहाँ चाहिँ तातो पानीमा बाबु मात्रै नुहायो, म नुहाइनँ। त्यसपछि हामी बेनी बजारतर्फ लाग्यौँ त्यहाँ बस्नलाई।
नहेल भन्दा नि
अनि होटलको भिडियो चाहिँ मैले बनाइनँ। अनि रुममा गइसकेपछिको हालत हेर्नु।
एसी चलाउन नजानेर।
अहिलेसम्म चलाएको थिएन, तिमीले के गर्यो त्यो चलेको पनि मन पराएको चलाएको थिएन। त्यो उस मैले यसो हेर्दासम्म त्यो कोठी कोठी देखिरहेको थिएँ, पछि ठुलो।
एसी चलाउन नजानेपछि यस्तो हुँदो रहेछ हेर्नु। हामी चाहिँ अहिले बेनी बजारमा बसेछौँ।
अनि अहिले बन्द भयो।
बन्द भयो।
अँ, तिमीले के दबाएको थियो नि त्यहाँ?
के दबाएन मैले।
मैले यसरी हेर्दाखेरि त्यो बन्द भइरहेको थियो है, अनि मैले यसरी गर्दाखेरि चल्यो। तिमी त्यहाँ रिमोटबाटै हो कि त्यो उड्ने? ऊ त्यो छ पौडी।
चलाउन नजाने कहिले खातिर बाहुन बाजेले च्याउ त। आयोमा। हामी चाहिँ अहिले बेनी बजारमा छौँ, यहाँ बसेछौँ। म भोलि चाहिँ बागलुङकालिका जाने विचारमा छौँ हामी चाहिँ। अनि सो आज चाहिँ हामी सुत्छौँ है त। एकदम स्वर पनि घाँटी पनि बसिरहेछ मेरो। यहाँ चाहिँ केटाकेटीहरू छन्।
यहाँ चाहिँ मैले सबै भिडियो बनाउन सकिनँ, सरी भन्न चाहेँ।
यसरी सुत्यौँ हामी चाहिँ।
अनि त्यसपछि एसी चलाउन नजानेको हालत। हामी खाना खाइसकेर अनि सुत्न भनेर रुममा आएको। एकदम गर्मी रहेछ बेनी बजारमा, एसी चलाउन नजानेर उधुम भएको।
आजको मेरो भिडियो यति नै भन्न चाहेँ। म चाहिँ खासमा ल, आज चाहिँ मेरो भिडियो यति नै, राम्रोसँग भएको छैन। आज मेरो चाहिँ मार्फा टु मुक्तिनाथ टेम्पल अनि प्लस मुक्तिनाथदेखि हामी बेनी बजार आयौँ। आजको भ्लग चाहिँ त्यति नै हो।
ए, त्यो धेरै चिसो हुन्छ भनेर।
भोलि भेटौँला। बाई बाई भन्दै ल, गुड नाइट भन ल दुइटै ल। सी you tomorrow भन ल। कता हेले लाले? नेक्स्ट भ्लगमा भेट्छु भन ल। खै आलु चापाले भनेको। Bye bye. So bye ल।